बालेन नै प्रधानमन्त्री हुन्, सबैलाई थाहा छ। जसको पनि एन्सर त्यही छ। तपाईँहरू सोध्नुहुन्छ बालेन प्रधानमन्त्री कहिले बनाउने, कहिले हुने, बालेन प्रधानमन्त्री हुने नहुने तपाईँहरू सोध्नुहुन्छ। हुँदैछ, हामीले काम गर्दैछौँ, बालेन नै प्रधानमन्त्री हुने, तर टाइम लाग्छ।
अनि यतिखेर त हामीले केपी भन्न मिल्दैन नि त, हर्क भन्न मिल्दैन।
हर्कसम्म आउँदा पनि आउँदैन, छुट्टै बस्छ। ऊ टेबल ठटाएर विरोध गरिराख्ने हो जहिले पनि संसदमा।
अनि राष्ट्रवादी मान्छेले तपाईँले अब विरोध
अनि मेरो कसो होइन, उसले नचाहिने विरोध पनि गर्छ क्या, नचाहिने कुरा पनि बोल्छ क्या ऊ। यसरी आधा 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 घन्टासम्म
हर्क साम्पाङले भने जस्तो उहाँ प्रधानमन्त्री हुँदैन, रविजी ठिक छ बरु उहाँ जवाबदेह छ कम्तीमा।
त्यो हर्क साम्पाङ पनि प्रधानमन्त्री, हर्क साम्पाङ प्रधानमन्त्री हुन्छ त? त्यो त हार्न पर्ने मान्छे झन्न जित्यो।
ए हर्क साम्पाङ हार्न पर्ने मान्छे
सेकेन्ड महेश बस्नेत हो हर्क साम्पाङ। हिजोको दिनमा केपीले चुनावभन्दा अगाडि केपी शर्मा ओली महेश बस्नेत बोल्दा कारणले आज एमालेलाई मात्रै घाटा होइन, तिनीहरू दुईजनाले गर्दा नेपाली काङ्ग्रेसलाई घाटा भयो पुरानो पार्टीमा। कसैको घरमा खरबौँ पैसा जल्ने, त्यसलाई इआई भन्ने हो, यही सक्यो केपी, खरबौँ पैसा जल्ने इआई भन्ने, अनि एउटा व्यक्तिलाई कहिले भित्र हाल्ने, नेपाल अधिराज्यहरू घुमाउने, तर त्यसलाई वास्तविक जेल हाल्न पनि नसक्ने, फेरि निक्लिने फेरि हाल्ने निक्लिने हाल्ने।
हो। अब सुध्रियो भनेर माफी गर्न सक्यो नि त।
होइन, तपाईँ हिजो नाङ्गै हिँड्नुहुन्थ्यो 5-6 वर्ष हुँदाखेरि, अब तपाईँ अहिले पनि नाङ्गै हिँड्नुहुन्छ?
दिनेशजी, भर्खर मात्रै चाहिँ अब आम चुनाव सम्पन्न भयो, रासोपाको यतिखेर एक छत्र रूपमा राज भएको छ होइन? भनेपछि अबको दिनमा चाहिँ रासोपा सरकार गठन हुँदाखेरि कुन हिसाबले गठन हुन्छ अथवा चाहिँ गठन भइसकेपछि उहाँहरूको काउन्टडाउन सुरु हुन्छ काम गर्ने होइन? कतिको आशावादी हुनुहुन्छ तपाईँ?
यस्तो छ, म मात्रै होइन, नेपाली सबै जनताहरू सर्वसाधारण सबै आशावादी हुन्छ। नेपाली जति हुनुहुन्छ, नेपालीहरू, नेपालभित्र बस्ने नेपालीहरू जति हुन्छ, बाहिर बस्ने भित्र नेपाली जनताहरू सबै आशावादी छन् अहिले। किन आशावादी छन् भन्दा अहिले युवाहरू आउनु भएको छ, 25देखि लिएर 40सम्मको युवाहरू एकदम छिर्नु भएको छ।
एकदम एजुकेटेड धेरै देख्नु भएको छ होइन?
अनि त्यसमाथि पढाइ लेखाइ अब जुन 8 क्लास पासले मात्र देश चलाएको थिए, एसएससी पासले देश चलाएका थिए, अब चाहिँ ब्याचलर डिग्री गर्ने डक्टरले वकिलले देश चलाउने भए। तर आशावादी सबै छौँ, आशा चाहिँ ठिक छ, आशा राख्नैपर्छ, आशा छ नै। अब त्यो आशाको परिणाम के हुने हो, भर्खर सुरुवात हुँदैछ, हामीले यस्तो गर्छौँ भने भन्न मिल्दैन, उस्तो गर्छौँ भने भन्न मिल्दैन, हेरौँ न अब।
भनेपछि तपाईँ पनि अब हेर्दै जाने पक्षमा हुनुहुन्छ उसो भए।
त्यो त सबैलाई हेर्ने हो नि, सबैलाई हेरेको हो। अब प्रचण्डलाई पनि हेरेकै हो, माओवादीलाई पनि त्यत्रो 2063 हेरेकै हो त, जनताले हेरेकै हो, सोचेको हो के के नै आमूल परिवर्तन देश के के नै हुन्छ भनेर पलट खान्छ, काया पलट हुन्छ, के के हुन्छ, सिङ्गापुर हुन्छ, कहाँ अस्ट्रेलिया बन्छ भनेर दुनियाँ गऱ्यो। आखिर राष्ट्रमा देश कहीँ केही भएन। भएका संरचनाहरू, भौतिक संरचनाहरू, भौतिक वस्तुहरू, आधारहरू सबै भत्काए, बन्द गरे, सके, कल कारखाना उद्योग क्षेत्र सबै सकाए। अहिले 15-18 वर्षमा के गर्यो त माओवादीले? भएका चाहिँ सबै सकेर राजा गइसके, सबै सक्यो।
अनि तपाईँले यतिखेर आशावादी भन्दै गर्दा अहिले भएको दलहरू पनि पुरानोलाई पछ्याउँदै जाने कुराहरू आइरहेछ, यतिखेर समानुपातिकमा त्यस्तै रोइलो चलिरहेछ, उम्मेदवार उठाउँदा पनि त्यही किसिमको रोइलो चलेकै हो होइन? तपाईँले त्यो पनि याद गर्नुभयो होला नि त।
यस्तो छ, यस्तो त्यो कुरा तपाईँले भने एकदमै क्वेसन राइट छ।
हो।
त्यो भएको छ, त्यो कस्तो छ भने त्यसमा आजको हिजोको चोर आज आएर चोर हुँदैन। हेर्नुहोस्, हिजो जस्तै तपाईँको म हिजो आज म 42-43 वर्षको मान्छे, म यहाँसम्म आइपुग्नलाई म हिजो 28-30मा 20मा केही गरेँ होला नि त होइन? त्यतिखेर मैले गरेको खोटलाई यहाँसम्म आइपुग्नलाई, मैले ठाउँसम्म पुग्नलाई केही केही गरेँ होला नि त। तर अब आएर मैले त्यो गर्छु भन्ने छैन नि त। त्यो कारणले त्यस्ता मान्छेहरूलाई ल्यायो भन्न सकिनँ।
तपाईँले त्यसो भन्दै गर्दा पुरानो दल पनि त सचिन्थ्यो होला नि त।
अब सचिन समय खै त अनि अब केपीलाई सच्याएर धोएर धोइन्छ, प्रचण्डलाई धोएर धोइन्छ, अब तिनीहरू चाहिँ घटाएर अब चाहिँ 80 वर्षको मान्छेलाई 50मा ल्याएर हुन्छ? हुँदैन नि त। 25 मान्छे त 50 जान्छ, 60 जान्छ नि होइन र?
ए पुरानो सचिन्छ भन्ने तपाईँलाई आशै छैन, काहीँ विश्वासै छैन उसो भए।
आशै छैन, त्यो समय नै छैन, उनीहरूको दिनै छैन, सक्यो। अब गगन कुरा गर्ने, गगन दाइ पनि लगभग 50-55 भइसके, ऊ त अब भोलि 25को मान्छे 55 हुँदाखेरि गगन त मर्छन्, मर्दैनन् कसरी?
होइन, गगनजी त तपाईँको चाहिँ भनौँ न तपाईँको यतिखेर उहाँ चाहिँ नयाँ बनेर आउनु भएको छ, पुरानो चिज छाटेर आउनु भएको छ नि त नि होइन र भने।
होइन होइन, त्यो व्यक्ति के अरे पार्टी नयाँ बनाएर सुधेर व्यक्ति को हो भन्ने कुरा हो क्या। व्यक्ति अब तपाईँको मैले 80 वर्षको मान्छे कहिले 50 हुन शेरबहादुर 50 भएर राजनीति गर्न सक्छ त? शेरबहादुर 5 वर्ष मर्छ होला, अनि अब के 5 वर्ष मर्छ होला। अब 25 वर्षको मान्छे त अनि तपाईँको दिन गर्दै जाने समय छ नि त, समय छैन को। मैले राजनीतिको समय सोचिनँ, व्यक्तिको आफ्नो आयु पनि सोचेँ क्या, हामी कति वर्षको भयौँ त भन्ने कुरा हो क्या।
होइन, जनताको विश्वास त पुरानोमा पनि पायो नि त नि भने।
त्यो पुरानो होइन होइन यस्तो छ
तपाईँको हरेक पार्टी हेर्नुहोस्, 82-83 भन्दा बढी ठाउँमा चाहिँ लगभग काङ्ग्रेसको प्रतिद्वन्द्वी छ, निकटतम प्रतिद्वन्द्वी होइन? भनेपछि अलिकति मेहनत गरेको भए रासोपाभन्दा अगाडि पनि आउन सक्ने सम्भावना देखिन्थ्यो।
होइन, त्यसरी पार्टीगत मिहिनेत गरेर पैसा खुवाएर तपाईँको जाँड रक्सी खुवाएर मिहिनेत गरेर गाउँ अहिले त आरोप लागेको होइन, हिजोको दिनको कुरा गरेँ, अहिले पनि गऱ्यो होला, लुकिछिपी त्यो कुरा भएन कि।
तपाईँले यतिखेर आरोप लाउँदै हुनुहुन्छ भनेपछि अब
मैले तपाईँलाई भन्न खोजेँ
त्यही त नयाँ बनाउने दलहरूले पनि खर्च गर्यो भन्ने कुरा सुनेको छु।
गऱ्यो गऱ्यो भने त्यो पनि थाहा छैन, कसैले अहिले पनि अहिले गऱ्यो होला नि, कसले गर्यो कसले म त्यो थाहा छैन, म त्यो कुरा खोल्न मैले भन्न खोजेँ के भनेपछि अहिले जहाँ जहाँ होइन जहाँ जहाँ जिते नि
चुनाव अगाडि 8 करोडको गाडी तपाईँले पनि देख्नुभयो होला नि त होइन? चुनाव अगाडि 8 करोडको गाडी तपाईँले पनि देख्नुभयो होला नि त नि होइन? त्यसको कुरा त अनिष्ट लाग्यो त फेरि।
त्यस्तो त्यस्तो होइन। 8 करोड गाडी त तपाईँको बालेन अहिले वास्तविक कुरा गर्दाखेरि बालेन भर्खर युवा हो, जोस छ होस छैन। मैले पहिले आजभन्दा मेरो हुँदाखेरि 3 वर्ष अगाडि भनेको मैले है, तपाईँहरूले मेरो खिच्नुभयो भने तपाईँहरू हुन्थ्यो हुन्थेन। मैले 3 वर्ष अगाडि बालेन जोस छ होस छैन, किनकि उसको उमेरै भएको छैन, 32-33 वर्षको केटा। त्यो म पनि त्यस्तै थिएँ जोसमा। म जम्मा कति पनि तपाईँको 25-28मा चाहिँ जम्मा 62 केजीको थिएँ, 101 केजी 100 केजीका मान्छे मेरो नजरमा सानै हुन्थ्यो, केही होइन जस्तो लाग्थ्यो। अनि म मेरो कुरा चाहिँ के म बोले चाहिँ के लाग्थ्यो भने मेरै कुरा सबैले मान्नुपर्छ भन्ने जस्तो फिल हुन्थ्यो। तर अब अहिले आएर त्यो बालेनलाई त्यो तपाईँ जुन कुरा गाडीको कुरा गर्दाखेरि 8 करोड गाडी चढ्यो अरू देश सक्छ भन्ने कुरा, अलरेडी 8 करोड गाडी चढ्ने क्षमता भएको हैसियत भएको मान्छे हो नि त बालेन। बालेनसित अलरेडी
ए बालेनजी अहिले त छैन नि त त्यो गाडी, फेरि गाडी कहाँ गयो भन्ने कुरा हो क्या?
यस्तो यस्तो होला गाडी यस्तो छ, उस त गाडी उनले चाहिँ नसक्ने गाडी, त्यो 8 करोड गाडी चढ्न नसक्ने किन्न नसक्ने बालेन होइन। बालेनको हैसियत 8 करोड गाडी चढ्न सक्ने पहिल्यै छ।
आफ्नो हैसियत भएको मान्छे मालपानीसँग किन लियो भन्ने कुरा पनि आउला नि त।
पाल्पा किन लियो भने यस्तो हो, उसले तुरुन्तै लिएर 8 करोड गाडी किनेर त्यो आफू चुनाव होइन, त्यस्तो त्यो हाम्रो होइन, हाम्रो मिडियाहरू लगायत हाम्रो मिडिया अनि हाम्रो अर्काको खुट्टा तान्ने प्रवृत्ति है, यसले यस्तो गर्यो किन गर्यो, कहाँबाट गर्यो, कसो गर्यो, अर्काको तपाईँ चियो चर्चा गर्ने, अर्काको त्यो आफू जन्मेको तपाईँ धेरै खोज्दैन, आफू जन्मे नि देखिन्छ भन्छ नि, कहाँबाट जन्मिस् भनेर त्यो देख्न त सकिन्न, हामी खोज्दैनौँ।
अनि उहाँ त सालनाल जोडेको मान्छे हो, उहाँले तपाईँको म्युजिक भिडियो निकाल्नुभयो, त्यहाँनिर विज्ञापन हाल्नुभएको छ।
त त्यो खोज्ने मान्छेहरू गलत प्रवृत्ति हो। त्यो अर्काको चियो चर्चा गर्ने त्यो ठुलो कुरै होइन, त्यसलाई ठुलो रूप लिनै पर्दैन, त्यसलाई त्यो ठुलो इस्यु बनाउनै पर्दैन।
अनि तपाईँले नेपालमा बसेर चिया चर्चा गर्न पाउँदैन भन्न मिल्दै मिल्दैन नि, हाम्रो जिनमै चियो चर्चा गर्ने छ तपाईँको।
होइन, चियो चर्चा भनेको यस्तो हो, चियो चर्चा भनेको के हो भने त्यो चियो चर्चा नै लाइक चियो चर्चा गर्नु त कसले के खायो, कसले के मुत्यो, कहाँबाट ल्यायो, कसले होइन। अब
उहाँ जतिको पारदर्शिता मान्छेले त स्पष्ट भन्नु पर्यो नि त, मैले यहाँबाट यसरी ल्याएको हो, यो उपहार हो, साथी हो, सबै भन्नु पर्यो नि त।
होइन साथी होइन,
बोल्दै नबोल्ने जवाबदेही त खोइ भने के?
बालेन चाहिँ तपाईँको चुनाव गर्दा आउँदा अरूले बोले जसरी भाषण गरेर अरूले भोट मागे जसरी आधा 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 घन्टासम्म
हर्क साम्पाङले भने जस्तो उहाँ प्रधानमन्त्री हुँदैन, रविजी ठिक छ बरु, उहाँ जवाबदेही छ कम्तीमा।
त्यो हर्क साम्पाङ पनि प्रधानमन्त्री, हर्क साम्पाङ प्रधानमन्त्री हुन्छ त? त्यो त हार्न पर्ने मान्छे झन् जित्यो।
ए हर्क साम्पाङ हार्न पर्ने मान्छे,
सेकेन्ड महेश बस्नेत हो हर्क साम्पाङ,
ए अहिले सेकेन्ड म्याच बस्ने भन्दै हुनुहुन्छ उसो भए कसरी हुन्छ भनेपछि के केपी नेकपा एमालेसँग नजिक भन्न खोज्नु भयो तपाईँले?
सेकेन्ड महेश बस्नेत। महेशले जस्तो आज यसो मेरो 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 कुरो तपाईँले कुरो मलाई अब कुनै पनि कुराको टुङ्गो नलिँदै अर्को क्वेसन गरिहाल्नु।
ठिक छ ठिक छ, कन्टिन्यू गर्नुहोस् न।
म एउटा तपाईँलाई मैले क्वेसन के तपाईँले के भने त्यहाँ अब जहाँ जोडियो नि त्यो जोडिएको कुरालाई के भन्ने, आज नेपाली काङ्ग्रेस एमाले जति पुराना राप्रपा जति पुराना पार्टी, माओवादी जति पुराना पार्टी छन् नि, आज ब्याक भएर हार्नेको जरो माओवादी मात्र होइन, सबैले हार्नुको जरो नै केपी ओली र महेश बस्नेत हुन्। यिनीहरूको अराजक बोली, अराजक शैली, अहमता, जे पाए त्यही बोल्ने। अनि केपी शर्मा ओलीले झापामा गएर, केपी शर्मा ओली जस्तो 8 क्लास पास छ अहिले, 8 क्लास पास छ, मेरो छोराले पनि मेरो मोबाइल हेरेर 10 वर्षको बच्चाले मोबाइल हेरेर यो चिज एआईले बनायो, यो चाहिँ रियल हो भन्ने पत्ता लगाउँछ भनेपछि केपी त 8 क्लास पास हुन्। उनलाई त अहिले आएर पनि उनले केही अध्ययन गरे कि बुझे, अहिले आएर पनि उनले त्यो के अरे मोबाइल चलाउँदैन, मोबाइल फोन अर्काले उठाइदिनु पर्ने, सेट अर्काले गरिदिनु पर्ने हो होइन, सबै कुरा। अब उनलाई केपी शर्मा ओलीलाई आफ्नो क्षमता छैन कि तपाईँको यो एआईले छुट्याएको कि यो एआईले बनाएको हो कि यो रियल हो भन्ने उनले सक्दैनन्। अब मेरो सुन्नु न, मेरो सुन्नुहोस्, सुन्नु न त्यो नसक्ने मान्छेले अब अहिलेको बच्चाहरूलाई, अहिलेको जेनेरेसनलाई, 25-30 वर्ष केटालाई अनि अहिलेको जनताहरूलाई अनि त्यसरी अनि एआईले हो भन्न मिल्छ?
अनि नेपाल कसरी चलायो? तपाईँको राजनेता हुनुपर्ने मान्छे हो।
अनि जित्छ त अनि केपीले उसले पो छुट्याउनु सक्छ। ऊ पुरानो बुढो 8 क्लास पास हो, 80 वर्ष भइसक्यो, 80 वर्ष पुग्न लागिसक्यो, उसलाई पो थाहा छैन त। अहिलेको त बच्चा त जन्मदै तपाईँको टेक्नोलोजी कुरामा, प्रविधि कुरामा अगाडि छ, संसारमा अगाडि छ, जन्मदै मोबाइल हेरेर आएको छ। अहिलेको जनताले, अहिलेका 25 वर्षका मान्छेहरूले, 28 वर्षका मान्छेले, 40 वर्षका मान्छेले त यो एआई हो, यो एआई होइन छुट्याउन सक्छ नि। त्यस्तो पनि साला जनताको अगाडि गएर आफूले छुट्याउन नसक्ने मान्छेले, बुढोखाटोले अनि जनतालाई आँखामा छारो हालेर एआई हो भन्न खोजे पत्याउँछ मान्छेले?
एआईको दुरुपयोग त रासोपाले पनि गरेको छ नि होइन, तपाईँ मान्नुहुन्छ नि होइन?
होइन। एआईको दुरुपयोग यसो सुन्नुहोस्, राष्ट्रसभाले सबैले गरेका छन्, आफ्नो दलबाट एकअर्कालाई गिराउने सबैले गरेकै हुन्, नगरे होइन। तर मैले भन्न खोजेँ प्रत्यक्ष जनताले बुझेको कुरालाई एआई हो भन्नु भनेको त्यो आफैमा आफै गिर्नु होइन, आफैमा आफै सकिनु होइन। के हो यस्तै यस्तै शब्दहरू, यस्तै यस्तै विचारहरू, यस्तै यस्तै बोलीहरू हुँदाखेरि हिजोको दिनमा केपीले चुनावभन्दा अगाडि केपी शर्मा ओली महेश बस्नेत बोल्दा कारणले आज एमालेलाई मात्रै घाटा होइन, तिनीहरू दुईजनाले गर्दा नेपाली काङ्ग्रेसलाई घाटा भयो। पुरानो पार्टीमा सबै यस्तै हुन् भन्ने भयो है। नेपाली काङ्ग्रेसलाई
ए नेकपा एमाले र नेकपा काङ्ग्रेस के अरे भनौँ न नेपाली काङ्ग्रेस दुईटा चाहिँ तपाईँको बोलेर बिग्रिए, बालेनजी चाहिँ नबोलिकन चाहिँ सप्रिनु भयो होइन?
सप्रियो, नापोली सप्रिया हो। बालेन मात्रै पनि त्यहाँ गएर फेरि देखो ड्राइभर के अरे ड्राइभर रवि हुन्, मास्टर माइन्ड।
ए ड्राइभर यतिखेर चाहिँ रवि लामिछाने हुनुहुन्छ।
बालेनको ड्राइभर रवि हुन्, कस्तो गाडी ड्राइभर होइन, mind driver, Vivek driver Ravi हुन्।
Mind driver. होइन रवि लामिछानेले त फेरि राष्ट्रिय ठग भनेर पनि चिनिन्छ नि त, सहकारी ठग भनेर।
यस्तो छ ठग भने ठग भनेर चिन्नेको भए त रवि लामिछाने यहाँ हुँदै हुँदैन थियो। तपाईँ व्यक्तिगत कुनै अराजक व्यक्तिहरूले होइन, जेल खै त नि अहिले चुनाव आयो त्यत्रो हाई हाई जेलमै हो, सडाउनु पर्ने त जेलमै सक्नु पर्ने त कहाँ पत्ता लगायो, कहाँ दियो रविलाई?
योभन्दा अगाडि त उहाँ जेलमै हुनुहुन्थ्यो त
अहिले दिएको भए रविलाई दिन छोड्थ्यो।
होइन? उहाँको माहौल बन्दै आयो नि त यतिखेर, देशी विदेशी परिचालित हुँदै आयो।
त्यस्तो माहौल बनेर होइन, माहौल नेपालमा पनि कानुन यी पुराना दलले कानुन बनाएको थिए, सबै कुरा थियो नि त। त्यो सम्बत रविलाई नपुगेर रविलाई नभएपछि रविलाई त्यो राजनीतिक प्रतिशोध तपाईँले बुझ्नु। एउटा कुरा तपाईँलाई अस्ति भनिदिएको छु, रविले आज राजसभाको यो हाई हाई हुनु भनेको केपीको कारणले हो। त्यो पनि फेरि केपीले आज होइन, यस चुनावको बेला जुन एआई हो भन्ने त्यस्ता शब्द। अनि अर्को के छ भने जब रवि पहिला चुनाव जितेर गृहमन्त्री भए त्यहाँदेखि यो राजनीतिक दलले साधेको प्रतिशोध जनताले स्पष्ट बुझेको छ। झोला कार्यकर्ताहरूले चाहिँ होइन छैन, बुझेन,
अनि यसपालि जनताले अलिकति कम बुझे जस्तो लाग्यो। हेर्नु, रवि लामिछाने टेस्टेड मान्छे हो, गृहमन्त्री चलाएको मान्छे हो, 3 वर्ष कार्यकाल चलाएको मान्छे हो।
त्यस्तो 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 भन्न मिल्दैन।
चितवन जनताले के पाए त्यो पनि तपाईँले भनिदिनु पर्यो कि स्पष्ट गर्नुभयो।
के पाउनलाई पाउने ठाउँ हुनु पऱ्यो नि, पाउने समय आउनु पऱ्यो नि। तपाईँको यसो अहिले अहिले छैन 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 दुधले नुहाएको त ए बाबा मैले भने त दुधले नुहाएर हिजोको जगमा हुँदाखेरि हिजो हिँड्दै जाँदाखेरि आफू त्यहाँसम्म रवि आज जुन ठाउँमा छ नि त्यो ठाउँमा आइपुग्ने बेला कहाँ कति ठेस लाग्छ, कहाँ कति ठेस लागेर अगाडि भएको ढुङ्गा लात्ती हान्नुपर्छ।
नपाउनलाई कमी कमजोरी उहाँको थिएन, उहाँ पनि दुधले नुहाएको मान्छे त होइन नि त।
कहिलेकाहीँ
रासोपा यो आउने फ्याक्टर भनेको त बालेन शाह हो क्या।
यसो यसो जाँदाखेरि तपाईँको पहाड छ नि, पत्थर बाटोमा परेको पत्थर फुटालेर फालेर पनि जानुपर्छ। हो ती कुरालाई हामीले निकाल्ने भनेको अब रवि यहाँ ठाउँमा आयो नि, अब रविले राष्ट्रसभाले गरेन भने 5 वर्षपछि त सक्यो त फेरि। अनि अर्को कुरा तपाईँले भन्दा राजनीति परिषदमा मैले तपाईँलाई त्यहाँ जोड्दै तपाईँले अन्तमा मोड्नुभयो। एउटा कुरा तपाईँलाई भने मैले, जब केपी ओलीले रविलाई जेल हाल्दैन थियो, निकाल्ने हाल्ने निकाल्ने हाल्ने गर्दैन थियो, आजको यो माहौल रविको अझै क्रेज कम हुन्थ्यो, यस्तो साह्रो हुन्थेन। जनताले यसरी बुझे कि के दोषी थियो भने जेलै हाल्नुपर्छ, किन निकाल्ने हाल्ने, दोषी पनि भेटिन्न। त्यो कारणले जनताले के दोषी भेटेन छैन छैन, प्रमाण भएको सबै बनावटी प्रमाण हो।
अनि दोषी भेटिन्न भन्न मिलेन तपाईँले, अदालतले काहीँ न काहीँ प्रमाण भएको आधारमा त उहाँलाई समात्या हो नि।
घरि घरि तपाईँको नागरिकता, घरि तपाईँको सरकार के अरे सहकारी, होइन होइन नेपाली न्यायालय त ढुकुर नेपाली न्यायालयले पाएको भए देखेको भए रवि यहाँ हुँदै हुँदै रविलाई हालिसक्थ्यो, सकिसक्थ्यो, सत्ता भएको बेला
नेपाली न्यायालय त्यति तपाईँले त्यो भन्न मिल्दैन तपाईँको। हेर्नुहोस् हो, तपाईँले भने जस्तो यतिखेर उहाँले न्यायको फेरि न्यायालयसँग नजिक भएर अब नयाँ न्यायाधीश पनि जन्मिँदैछ, यो मौकामा तपाईँको तुरुन्त पेशी राख्दैछ, उहाँले क्लिन चिट पाउनेवाला पक्का पक्की भइसक्यो होइन?
होइन। पक्का क्लियरेन्स पक्का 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 पाउनु अब तपाईँ यहाँ नहेर्नु, म तल
यसरी बुझ्नु पर्यो होइन? ए उहाँले पनि युटिलाइजै गर्ने रहेछ हो नि त, पायो भने त उसो भए त्यही देखियो नि त।
होइन युटिलाइज गर्ने होइन, कानुनले होइन युटिलाइज होइन नि, कानुनले दिने हो। कानुनले अहिले पो उसले आफूले बनाएर युटिलाइज क्लिन चिट पाउने भयो त। हिजो दिनमा कसरी तपाईँ बाहिर निस्क्यो, भित्र छिराइदिनु पऱ्यो, हालिदिनु पर्ने। ल रवि दोषी थियो भने हालिदिएको भए त सकिएको थियो, रविले त्यो बनाउन नि पाउँ, यो रविको माहौल पनि आउँदैन थियो।
उहाँ अन्तर्गत जोडेको सहकारी पीडित होइन सर, तपाईँ स्पष्ट छातीमा हात राखेर भन्नुहोस्।
होइन होइन होइन, रवि चाहिँ पीडित हो। म सिधा भन्दा रविसित सहकारीमा कोही जोडेकै छैन। रवि सहकारी जोडेको भए रविलाई हालिसक्थ्यो, रवि आज आएर यहाँ हुँदैन थियो। अब तपाईँ त्यहाँ अर्ब कहाँको अर्ब खायो, त्यस्तो घोटाला कुरा गर्नुहुन्छ भने सुन्नुहोस्, त्यस्ता घोटाला कुरा त्यसरी खाएको कुरा गर्नुहुन्छ भने नेपाली काङ्ग्रेसमा कतिजना हन् सहकारी ठग्ने मान्छे, तिनलाई हालेको छ।
ए अर्बौँ रुपियाँ कसले खायो त? जनताको पैसा अर्बौँ रुपियाँ घोटाला भएको होइन त्यहाँनिर?
अनि एमालेमा कतिजना हन्, त्यसलाई हालेको छ। पहिलो कुरा। दोस्रो कुरा सुन्नुहोस्, होइन अब गरेर अब दोस्रो कुरा सुन्नुहोस्,
अब त रासोपाले गर्ला नि त यो कुराहरू त। पहिला कारबाही त उहाँबाट सुरुवात हुन्छ, यो चाहिँ ग्यारेन्टी हुनु पर्यो फेरि।
हुन्न हुन्न हुन्न, रवि छँदै छैन त कारबाही, रविले खाएकै छैन त, रविले खाएकै छैन क्या। एउटा सहकारीले सहकारीबाट पैसा लिन सक्छ, अहिलेसम्म रविको सहकारीमा कोही देख्यो, कुनै माहौल देख्यो बाँकी राख्थ्यो? सुन्नुहोस्, एउटा सहकारीमा अस्ति एकजनाको भाइले नि यसै बोल्नु भएको थियो, त्यही कुरा बोल्दैछु मैले, मेरो कुरा सुन्नु, स्पष्ट भन्दैछु।
तपाईँ स्पष्ट भनिदिनुहोस्, ग्यालेक्सी टिभीमा उहाँ सेयर धनी हो कि होइन भन्नुहोस् ल।
सेयर, मेरो कुरा सुन्नुहोस्,
ग्यालेक्सी टिभीमा सेयर धनी हो नि होइन?
सेयर धनी भन्नाले
उहाँकै नामको खाता छ ब्याङ्कमा, छ कि छैन भन्नुहोस् ल।
छैन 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 त्यो छैन।
ल किन छैन तपाईँको? ल जीबी राई र उहाँको नाममा बकाइदा खाता छ, तपाईँले त्यो प्रमाणै हेर्नु भएको रहेछ।
सेयर धनी कसरी हुन्छ भने बालेन म्यानेजर हो क्या, बुझ्नुभयो नि, रवि म्यानेजर हो होइन, म्यानेजर रवि म्यानेजर हो, साहु अर्को छ।
रवि म्यानेजर मात्रै होइन, सेयर धनी पनि हो।
अनि राम्रो भयो सबै, होइन होइन होइन, सेयरलाई खै साहु भनिन्न, जो ओनर छ नि त्यसलाई साहु भनिन्छ।
ए 15% सेयर धनी साउ होइन उसो भए स्पष्ट भनिदिनुहोस्।
अनि राम्रो भए चाहिँ ओनरले जुन ठुलो ओनर मेन लगानी गरी सब बनाउने, ओनरले खाने, ऊ राम्रो भयो नराम्रो भए चाहिँ त्यो म्यानेजरलाई सबै बिगारेको थाप्लो उसले हालिदिने। अब यसो अहिले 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 मेरो अहिले केपीले देशमा राम्रो भइदिएको केही भइदियो, केपीले चाहिँ म हुँ भन्ने, अब केही भएन भने केपीले चाहिँ गृहमन्त्रीलाई अनि कसलाई के अरे चिफलाई हाम्रो के अरे के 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 रे दिने हाम्रो चिफ, अनि अरू रमेश अरू के अरे सिडियर चिफ हाम्रो के पुलिसको खापु।
म्यानेजर मात्रै होइन, तपाईँ स्पष्ट हुनुहोस्, 15% सेयरको धनी हो कि उहाँ? गृहमन्त्री रमेश लेखक भन्नुभएको सिडिओ खापुङ, चन्द्र खापुङ।
अनि अब राम्रो भइदिए चाहिँ केपीले म हुँ भन्ने, अब चाहिँ गृहमन्त्रीलाई र अब चाहिँ देशमा यस्तो भइसकेपछि अब चाहिँ गृहमन्त्रीलाई र अनि उसलाई के अरे
होइन, जीबी राई त यसै पऱ्यो त्यसै पऱ्यो, छवि पनि त्यसै पऱ्यो त्यसै। छवि रानीले प्रश्न भनेको छैन तपाईँको सबभन्दा मुख्य मतियार भनेको रवि लामिछाने हो भनेको छ।
तपाईँले धेरै कुरा नबुझ्नुहोस्, धेरै कुरा नबुझ्नुहोस्, तपाईँले थोरै बुझ्नुहोस्।
रविलाई पाएको भए, रविलाई भएको भए रविलाई हालिदिन्थ्यो। तपाईँलाई किन भन्दैछु, रविलाई त्यही हाल्न नसके हुनाले जनताले के बुझ्यो, राजनीतिक प्रतिशोधमा जनताले बुझे। जति अहिले भोट आयो एमाले सक्यो, नेपाली काङ्ग्रेस सक्यो, किन भनेपछि अरू पार्टी किन सक्यो भन्दा रविलाई आज किन जनताले राष्ट्रपाले माया गरे भन्दा रवि घन्टी बालेन मात्रै होइन, बालेन आएर के सपोर्ट भएको, रवि पहिला घन्टी, घन्टीको रवि जनताले
ए घन्टीको रवि विश्वासको कारणले गर्दा यतिखेर तपाईँको चाहिँ
अनि अर्को किन त्यसरी हाल्यो भन्दा तपाईँले झापामै सुन्नुभयो होला बालेनलाई, मैले बालेनको माइन्ड ह्यान्डल गरेर ड्राइभर रविलाई किन भनिरहेको छु भन्दा सुन्नुहोस् तपाईँ, यस्ता कुरा इम्पोर्टेन्ट कुरा मजाले खिच्नुहोस्, सुन्नुहोस्, थोरै सुन्नुहोस्, तपाईँले धैर्य गरेर सुन्नुहोस् है। किन भनिरहेको छु भन्दा मैले झापामा पनि म यो सामाजिक सञ्जाल त अपडेट भइरहेको छु नि त, झापामा दुई तिन ठाउँ बालेनलाई के भनेको छ भन्दा बालेनको हामी चिन्दैनौँ होइन, यसपालि भोट घन्टीमा, म एमाले हो, म नेपाली त भोट घन्टीमा। किन भन्दा एउटा व्यक्तिलाई कसैको घरमा खरबौँ पैसा जल्ने त्यसलाई इआई भन्ने हो, यही सक्यो केपी, खरबौँ पैसा जल्ने इआई भन्ने, अनि एउटा व्यक्तिलाई कहिले भित्र हाल्ने, नेपाल अधिराज्यहरू घुमाउने, तर त्यसलाई वास्तविक जेल हाल्न पनि नसक्ने, फेरि निक्लिने फेरि हाल्ने निक्लिने हाल्ने।
हो
अनि यो राजनीतिक प्रतिशोध गरेर कोही व्यक्तिलाई दुःख दिएको छ आफूहरू बाँच्नलाई, आफू राम्रो हुनलाई। र यसपालि घन्टी रविलाई हो, रविलाई हो, घन्टीलाई हो भोट हाम्रो, हामी बालेन चिन्दैनौँ हामी, किन भन्दा रविलाई राजनीतिक प्रतिशोध भएकै छ, हामी सबै जनताले देखेकै हो। त्यो कारणले हामी यसपालि रविलाई चान्स दिने हो, घन्टीलाई चान्स दिने हो, रविलाई हाल्ने हो।
ए सेन्टिमेन्ट भोट आयो, सेन्टिमेन्ट भोट आयो तपाईँको भनाइअनुसार। उसो भए
होइन सेन्टिमेन्ट भोट, अरू भोट पनि हाल, सेन्टिमेन्ट
प्रतिशोध साधेको सेन्टिमेन्ट भोट आयो।
जनताले त्यसरी बुझेका थिए। प्रतिशोध साथी रविलाई मान यसलाई नै दिनुपर्छ, यसले केही गर्छ, यसलाई यसमा जिताइदिनु त के गर्छ, यसलाई कति घुमाएको त यसलाई।
अनि दिनेशजी तपाईँको उहाँको टेस्टेड अलरेडी मैले भनिसकेको छँदैछ होइन, पहिला पनि उहाँले बोलेको कुराहरू कति पुरा गर्नुभयो त्यो पनि त अर्थ राख्ला नि त त्यसले पनि।
यस्तो बोलेको कुरा यस्तो हुन्छ कि त बोलेको कुरा तपाईँको घरमा तपाईँ बाबु हुनुहुन्छ, तपाईँ दुईजना छोरा पढाउनु, तपाईँ अर्को छोराले छुट्टै माग्यो, अर्को छोराले छुट्टै माग्यो, कसलाई पुर्याउनुहुन्छ तपाईँ? टाइम लाग्छ,
ए घोषणापत्र अब अलपत्र पर्ने भयो होइन तपाईँको भनाइअनुसार।
पर्दैन, अलपत्र पर्दैन। तपाईँको आजको भोलि काम गरेर दिनु न, काम गरेर दिनु, काम गर्ने ठाउँ पाउनु पऱ्यो, दिनु पऱ्यो होइन, समय लाग्ला। तपाईँ आजको भोलि कायपलट हुन्छ। अनि प्रचण्डले के गर्यो त अहिले यत्रो देशमा तपाईँ खै त स्विजरल्यान्ड 15-20 वर्ष खै तुलना गरे होइन क्या, त्यो 20 वर्ष टाइम त चाहियो नि त उसलाई पनि भन्नलाई, जनताले चाहियो चाहियो।
होइन अरूले गरेको कुरा छोडिदिनु न, जनताले त नयाँलाई विश्वास गरेको छ नि, फेरि पुरानोसँगै तुलना गर्ने भने त नयाँ चुनेको अर्थै भएन नि भने। ए 20 वर्ष टाइम चाहियो उसो भए, 5 वर्ष काफी छैन।
अब प्रचण्डलाई त अहिलेसम्म कोही आएको थियो माओवादीलाई, माओवादी अहिलेसम्म माओवादीले त माओवादी आउँदाखेरि अहिलेसम्म 5-20 वर्षसम्म त आयो नि त। अब 20 वर्षसम्म त्यसलाई पनि दिउँ न समय, त 20 वर्षसम्म गर्न, अब 5 वर्षमा कति गर्छ, अर्को 5 वर्षमा कति गर्छ, 25% गर्ला 5 वर्षमा, 50% अर्को वर्ष गर्ला, 20 वर्ष टाइम लाग्छ, उतिहरू हुन्छ र हुँदैन नि।
ए जनतालाई मजाले उल्लु बनाउनु भएको छ यतिखेर उसो भए त।
तपाईँ अनि उल्लु बनाएन त होइन, तपाईँले घरमा चामल लिएर तपाईँ खानालाई पेटमा हाल्नलाई टाइम कति लाग्छ भन्नु त?
अब
एउटा त्यो सिम्पल कुरा यसो सुन्नुहोस्, पहिला चामल लिनु पऱ्यो, पहिला
हिजोको दिनमा जनमत थिएन, 2/3 बहुमत थिएन, आज त स्पष्ट बहुमत दिएर पठाएको छ नि सर
ए आजको आज तपाईँ त्यस्तो हावा कुरा नगर्नु न, आजको आजै हुन्छ, आजको आजै हुन्छ। तपाईँले हेर्नु भएको छ, गरेको छैन? तपाईँले बुझ्नु, रविलाई पहिला गरेन गरेन भन्छन्, रविले किन नगरे हो? रविले गरेरै त रविलाई आज रविले त्यति गर्न पाएको भए, यो जनमत रविको भइदिएको भए रविले त्यतिखेर सबैलाई हालिसक्थ्यो। रविको पावर थिएन, पावर कम थियो, अनि रविले अब हाल्ने भयौँ जाने भयौँ भनेर रविले त्यो तयार गरिसकेपछि खोल्न थाल्यो, रविलाई ढ्याक्कै हालेर अनि सरकार ढालेर अनि रविलाई भित्र हाल्यो। अब यसो आर्जु भाउजू, आर्जु काकी, आर्जु काकी जो मान्छे मुख्यमन्त्री भइदियो, अनि परराष्ट्र मन्त्री भइदियो होइन, परराष्ट्र मन्त्री भइदियो, जुन मान्छेले हाल्न खोज्यो गृहमन्त्री थियो उसलाई लिएर हालिदियो।
तपाईँको।
देशको कानुन, देशको पहिलाको कुरा त्यो भएको होइन।
अनि रविजी पनि कुनै बेला त त्वम शरणम गर्न जानु भएको थियो नि त उहाँसँग होइन र भने साटघाट गर्नको लागि
त्यो तत्त्वम शरणम भन्ने कुरा हुँदैन, साटगाट गर्ने भन्ने कुरा होइन क्या। त्यो अग्रजहरूसित अग्रजले कसरी चलाइरहेछन्, कसरी चलाउने, अब के कुरा छ, अब तपाईँको मैले भन्छु केही कुराहरू त अगाडि भइसकेपछि खबरदारी सरसल्लाह जाँदैमा सँगै बसेर चिया खाँदैमा टेबलमा खाँदैमा त्यो साँठगाँठ हुँदैन। केही कुरा ती चिया खाएर त्यो मिडियामा आएर कराएर त्यो साला लाखौँ जनताको बिचमा भाषण गरेर म यो गर्छु भन्ने कुरा मात्रै हुँदैन।
भने सरसल्लाह गर्न पाइयो, मजाले त्यो गर्न पाइयो।
खबरदारी सरसल्लाह पनि हुन्छ, खबरदारी गर्न र कसरी जाने त तपाईँले गलत गर्दै हुन्छ, हामी हिँड्छौँ यसरी गरौँ भन्ने कुरा नै हुनसक्छ। तपाईँ हामी भेट्न बित्तिकै सँगै भेट चिया खाँदै साँठगाँठ भयो भने यो हामी कस्तो जनता, कस्तो जनता यो सबै।
अनि आम मिडिया मान्छ तपाईँको त्यहाँ डिलै गर्न गएको भन्ने कुरा आएछ नि त, तपाईँको डिलै गर्न गएको भन्ने कुरा आएर आएछ नि त।
फेरि अहिले हेर्नुहोस्, अहिलेको कुरा मिडिया यति बेकुफ छन् मिडियाहरू, फेरि तपाईँहरू मिडिया हो यति बेकुफ, अहिले अब भर्खर जित्या छ आएको छ लिएर गृह रविलाई के बालेनलाई गृहमन्त्री नदिने भइसक्यो, उसलाई पनि ल्याएको छ, उसलाई दिने कि नदिने भन्छ। अब के सोधे, अब तपाईँले सहीचोटि सोद्धाखेरि एउटा कुरा के छ भने अब राजु पाण्डेलाई त्यस्तै बाहिर बनाएको छ कि ढकाल भन्नेलाई त्यस्तै बाहिर बनाइरहेको छ। अब बिचरा ढकालले त्यो हुनसक्छ न, हाम्रो पार्टीको कुरा मैले अहिले ग्यारेन्टी हो भन्न सक्दिनँ, पार्टीको कुरा सरसल्लाह पनि हुन्छ। त्यो तपाईँले क्वेसन
अनि भनेपछि तपाईँको भनाइअनुसार स्पष्ट रूपमा अब रवि लामिछानेले क्लिन चिट पाउँदैछ।
तपाईँ त्यस्तो होइन, मेरो कुरा तपाईँले प्रत्यक्ष सुन्नुहोस् कि त्यो तपाईँले एकजना तपाईँले क्वेसन गर्दाखेरि उसले त्यति भन्न त पायो नि, अनि त्यसलाई उल्टो सुल्टो बनाइदिएर ए अन्त अब बालेनलाई मन्त्री नबनाउने भइसक्यो भनिदिएर, अनि तपाईँको अर्को के अरे त्यो राजु पाण्डेले हामीले यसरी लिएका काम के अरे हाम्रो पार्टीले भोलि निर्णय गर्छ हाम्रो बाँकी ए तपाईँको अनि अब जितेको साल अनि 21 गते 22 गते प्रधानमन्त्री बालेन भनिदिनु पर्ने टाइम छैन, त्यो समय छ, उनीहरूको मिटिङ छैन, उनीहरूलाई सबै गर्नु समय छैन। अनि तपाईँहरू मिडिया जानुहुन्छ क्याङ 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 गर्नुहुन्छ नि, उनीहरूले एउटा शब्द केही बोल्दाखेरि त्यसलाई उल्टो पाल्टो बनाएर तपाईँहरूले त्यसलाई बिगारिदिनुहुन्छ। त्यो भइरहेको देशलाई पनि त्यो भाँडिदिनु त मिडिया नै हो क्या।
होइन, आफ्नो ढङ्ग छैन, हतार हतारमा निर्णय गर्ने, पछि पछुताउने, मिडियालाई दोष लाउने होइन त।
होइन निर्णय केही गरे छैन, पछुताएको छैन।
होइन, कुनै मिडिया होला तपाईँको, सबै छैन नि त सर।
अब तपाईँहरू अहिले पनि बालेनको उनीहरूभित्र होइन, अहिले मेरो अहिले पनि तपाईँको भित्र उनीहरूको आफ्नो कसरी बालेनलाई कहिले प्रधानमन्त्री बनाउने, को बन्ने, को के बन्ने, उनीहरू हामीले कसरी देश चलाउने भन्ने उनीहरूको त्यो एउटा हुँदैछ।
मिडियाले के बोल्यो भन्ने कुरा स्पष्ट पार्ने तपाईँहरूको हातमा पनि छ नि त।
अब तपाईँहरू मिडिया के गरिदिनु हुन्छ भने बालेनलाई प्रधानमन्त्री नदिनु भयो, रविले खाने भयो भनिदिनुहुन्छ, ल्याएर के के भने हालिदिनुहुन्छ तपाईँहरू। अब उनीहरूको त भइरहेको चिज पनि बाहिर जनताको भरम, जनतालाई गलत भरम फैलाइदिएर
उहाँहरूमा विश्वास छैन उसो भए, उहाँहरू आफू आफूमा विश्वास छैन।
कस्तो विश्वास ए
आफूमा विश्वास छ भने दुनियाँले जेसुकै भनोस् न, आफ्नो लाइनमा जाने हो नि त, होइन भने
उहाँहरूभित्र तपाईँहरूले यो सञ्चार माध्यममा बाहिर हाल्दाखेरि जनतालाई त अन्धो छ नि त, ए यस्तो भएछ रे, ओए उस्तो भएछ रे।
हो। त्यही जनता अन्ध भएको फाइदा रासोपाले उठाए यतिखेर, यो स्वीकार्नुहुन्छ नि तपाईँ?
म एउटा होइन, छैन राष्ट्रले केही फाइदा उठाएन, केही फाइदा छैन राष्ट्रले।
मिडियाले गर्दा नै उठाएको होइन। सुदूरपश्चिममा किन जितेन त उसो भए?
मिडियाले उठायो
जहाँ जहाँ मिडिया पुगेको छ सबै ठाउँमा रासोपाको आएको छ बहुमत, जहाँ मिडिया पुगेको छैन त्यहाँ आएको छैन तपाईँको।
तर होइन सत्य कुरालाई मात्रै बाहिर लिनुहोस्, कसलाई कसैको घर उजाडिदिने, कसैको घर भाँडिदिने त्यो काम नगर्नुहोस्। घर भने कसरी फेरि व्यक्तिको भने होइन, यो पनि राज्यसभाको पार्टी घर हो नि त, त्यहाँभित्र उनीहरूलाई मिडियाले नजायज कुराहरू फैलाइदिँदाखेरि, नजायज क्वेसन सोधिँदाखेरि उहाँहरूले कसरी देशमा अब तपाईँहरू मिडियाको बोल्दिनँ भन्न पनि पाएन,
होइन, मिडियालाई कसरी फेस गर्ने त्यो तपाईँको नयाँ जेनेरेसनमा उहाँहरूलाई पनि त कोच हुनु पऱ्यो नि, प्रशिक्षण हुनु पऱ्यो नि, प्रशिक्षण दिनु परेन।
अब फेस गरिरहेछ त। तपाईँले मलाई सोध्नुभयो ल राज्यसभाको एउटा म सदस्य, म ल एउटा अहिले उम्मेदवार, म एउटा अहिले म जितेको संसदमा आएँ भर्खर, ल तपाईँले मलाई क्वेसन गर्नुभयो बालेनको बारेमा, बालेन प्रधानमन्त्री कहिले हुन्छ अनि कहिले गराउनुहुन्छ, तपाईँले क्वेसन गर्नुभयो। अब मेरो एन्सर के हुन्छ थाहा छ? पार्टीको निर्णय र पार्टीको हाम्रो मिटिङ हुन बाँकी छ। अब पार्टीले कसलाई गराउने, कसरी गराउने, कहिले हुने भन्ने कुरा पार्टीको निर्णयले हुन्छ मैले भन्न पाएँ नि। अब तपाईँहरू त्यसो भने बालेनलाई पहिले प्रधानमन्त्री तोकिसक्यो, अब अहिले आएर भनिदिइहाल्नु पर्ने, मैले तपाईँलाई आएको भोलिपल्ट 21 चुनाव जितेर 22 गते भनिदिइहाल्नु पर्ने।
होइन, जनतालाई भनेको कुरा त स्पष्ट हुनु पऱ्यो नि, पारदर्शी भनेकै त्यही हो क्या। तपाईँ रासोपाभित्र पारदर्शिता देखिएन क्या, सबभन्दा कमी भनेको त्यहीँनिर हो।
ए तपाईँ त्यो भन्ने यसो घरमा, यसो घरमा तपाईँले घरमा छ नि, घरमा तपाईँ घरमा तपाईँले जो विश्वासिलो पात्र छ नि छोरा, ती चारजना छोरालाई म बारेमा त्यहाँ छु, चारजना विश्वासिलो पात्र जेठोलाई तपाईँ सबै जिम्मा दिन्छ भने छैन कि माइलालाई हुनसक्छ, विश्वासिलो पात्र राम्रो जसले गर्छ त्यसलाई दिनुहुन्छ। र त्यसमा तपाईँको के छ भने निर्णय पहिला यसलाई दिने भने तपाईँ निर्णय त गर्नुभएको छ पहिला, तर पछि आएर अब त्यो सबै के एउटा त्यहाँभित्र सबै समेट्दाखेरि उसलाई पनि सोध्नु पर्ला, आमालाई पनि सोध्नु पर्ला, यो सल्लाह गर्न दिन त त्यसलाई दिने, अब त्यो दिने समय आएकै छैन। अनि तपाईँले पहिले गएर सोधिएपछि
होइन, अब जनमत दिइसकेको छ, आइसक्यो नि सर, अब कति ढिलाइ गर्ने?
ए जनमतिर आउने बित्तिकै आजको भोलि नै रविलाई के अरे बालेनलाई प्रधानमन्त्री भनिदिनु पर्ने, लगेर हालिदिइहाल्नु पर्ने, बसाइदिइहाल्नु पर्ने काम त गर्दैछ त, सुरु गरिरहेछ, काम गरिरहेछ, सुरु गरिरहेछ, काम गरिरहेछ, मिलाउँदैन।
काउन्टडाउन सुरु भइसक्यो, काउन्टडाउन सुरु भइसक्यो त, अब काम त धमाधम सुरु गर्ने नि। अब किन जनताले जनमत दिएको होइन र भने अब आफ्नो तालो मालो मिलाउँदैछ होइन यतिखेर, आफ्नो खेलो मेलो मिलाउँदैछ, क्लिन चिट
त्यो त समय चाहियो नि, त्यो समय यो समय मिडियाले दिँदैन। मिडिया के गर्छ भने तालपरे मिडियाले के भन्न खोज्छ भने मिडियाले बालेनले झापामा जित्यो नि, त्यो फुलमाला लाउनु पाएन, अनि यता रविलाई सोधिदिने कि बालेन प्रधानमन्त्री कहिले भोलि हो भनी सोधिदिनुहुन्छ, त तालपरे 2 घन्टापछि प्रधानमन्त्री सिटमा राखिहाल्यो, विजय हुने त राखिहाल्ने।
अनि स्पष्ट भएको मान्छे भनिदिए भइगयो त, जनतालाई भन्ने हो नि त होइन र भने।
त्यस्तो हुँदैन। त्यहाँभित्रका सरसल्लाह हुन्छन्, कुरा हुन्छ, बालेन नै प्रधानमन्त्री हुन्, सबैलाई थाहा छ। त्यहाँभित्र उनीहरूको मिटिङ होला, सरसल्लाह होला, कसरी जाने, कसरी अगाडि बढ्ने, को हुने, के हुने र को के हुने, बालेन प्रधानमन्त्रीभित्र कसरी जाने, के त्यहाँ हस्तान्तरण होला, धेरै कुराहरू होला त्यहाँ।
अब स्पष्ट रूपमा अदालतबाट उहाँले रवि लामिछानेले क्लिन चिट पाउँदैछ, क्लिन चिट पाइसकेपछि उहाँलाई मन्त्री बन्न प्रधानमन्त्री बन्न कसैले रोक्दैन, अब हकदाबी उहाँकै हो नि त लगभग।
यस्तो छ, यस्तो होइन त्यस तपाईँ यस्तै गलत क्वेसन गर्नुहुन्छ। रविले बालेनलाई तपाईँको आफूले क्लिन चिट पाएर बालेनलाई होइन डाउट लिन पाएन, तपाईँ म जस्तै होइन, यति तपाईँले सोच्न सक्नुहुन्न, तर क्वेसन मात्रै गरेर आउने तपाईँलाई त्यो एन्सर तपाईँमा हुँदैन, यति विवेक हुँदैन तपाईँहरू मिडियासित।
अनि डाउट त लिन सक्थ्यो नि त एउटा।
अब त्यो तपाईँ कस्तो कुरा हुन्छ, क्वेसन मात्रै गर्ने, तपाईँहरू कामै क्वेसन मात्रै गर्ने हो।
अनि हामी सजेस्ट पनि गरेर हाम्रो पत्रकारको क्वेसन त अब अन्तर्वार्ता भनेको तपाईँकोबाट भिजन लिने हो नि त हामीले।
अनि एन्सर सरी अनि एन्सर तपाईँहरू त हुँदैन, क्वेसन मात्रै गर्ने काम हो तपाईँहरूको। त्यो विवेक तपाईँहरूलाई होला नि त, अब समय होला र बालेन नै हो, रवि कहिले हुँदैन, रवि प्रधानमन्त्री बालेनलाई नआएर हुँदैन, रुकाउनुहोस्। रवि नै बालेन नै प्रधानमन्त्री हो। रविले क्लिन चिट पाउलान्, पाए पनि तर ह्यान्डल चाहिँ हिजो जस्तै चुनावमा रविले बालेनलाई ह्यान्डल गरेका थिए, रवि मास्टर माइन्डको ड्राइभर रवि बनेको थिए।
अनि रविजीको एक गुट देखिया छ यतिखेर, बालेनजीको एक गुट देखिया छ।
अब त्यो हो तपाईँहरूको यो मिडियाको सोचै गलत, क्वेसनै गलत, होइन मिडियाको क्वेसनै गलत, मिडियाको क्वेसनै गलत, सोचै गलत।
बालेनजी तपाईँको कार्यालय केन्द्रीय कार्यालय जाँदै जानुहुन्न, आफ्नो घरबाट कार्यालय चलाउनुहुन्छ, आफ्नो घरबाट सबै कार्यकर्ता भेट्नुहुन्छ।
गुड होइन, गुड पहिल्यै थियो। बालेनलाई उसो ल्याएर राज्यसभामा गाभ्दा भयो नि त, बालेनले मेरो एकजना मान्छे ल्याउने पनि ल्याएका हुन् नि, त्यसलाई गुड भन्दैन नि त, पुरा गरेन। अनि रविको त पहिला अलरेडी रविको थियो नि, त्यसलाई अनि अब तपाईँले गुड बनाइदिने, अब त गुड अब होला अहिले महाधिवेशन हुँदैन।
अनि त महाधिवेशनमा देखिहाल्छ नि सर, गुट अपगुट भन्ने कुरा त तपाईँहरूको त स्पष्ट देखिहाल्छ नि।
रविलाई के अरे सभापति रवि त्यो सार नजिकै कसरी त्यो भित्र पार्टीका भित्र पार्टीका सदस्यहरूले कसरी रविलाई सभापति हटाउँदैन पनि र बालेनलाई प्रधानमन्त्रीबाट रोक्न कसैले पनि रोक्दैन पनि।
रासोपामा एकता छैन, एउटै कुरा आउँदैन भन्ने स्पष्ट भइसक्यो।
होइन, एकता छ।
रविजीको डिपीजीको अर्को कुरा हुन्छ हेर्नुहोस्, कविन्द्रजीको अर्को कुरा आउँछ, यतापट्टि बालेनजीको आसिफ शाहको अर्को आउँछ कुरा हेर्नुहोस् होइन।
हो, तपाईँहरूको यही कुरामा तपाईँहरू गलत छ, क्वेसन मात्रै गर्नुहुन्छ, एन्सर तपाईँहरूलाई हुनुपर्ने। म भन्दैन तपाईँ विज्ञ हुनुहुन्छ, त्यसै मिडिया भएको होइन। तपाईँहरू खालि क्वेसन गरेर कुरा मान्छेलाई बिगार्नलाई, भड्काउनलाई, घर भाँडिदिन मात्रै खोज्नुहुन्छ क्या तपाईँहरूले।
स्पष्ट पार्ने तपाईँहरूको काम हो नि त, हामी त क्वेसन सोध्ने ठाउँमा हो।
अनि मैले तपाईँलाई भन्दैछु, कसैले के भने छैन, छैन, कसैले के भने होइन, जसको पनि एन्सर त्यही छ।
रासोपाभित्र हिजो 20औँजना मान्छे क्वेसन सोध्ने ठाउँमै थियो।
तपाईँहरू सोध्नुहुन्छ बालेन प्रधानमन्त्री कहिले बनाउने, कहिले हुने, बालेन प्रधानमन्त्री हुने नहुने तपाईँहरू सोध्नुहुन्छ। हुँदैछ, हामीले काम गर्दैछौँ, बालेन प्रधानमन्त्री हुने, तर टाइम लाग्छ,
अनि यतिखेर त हामीले केपी भन्न मिल्दैन नि त, हर्क भन्न मिल्दैन, कुलमान भन्न मिलेन, बाले
तर टाइम लाग्छ, तर टाइम लाग्छ। हुँदैछ हाम्रो सबैको अब पार्टीको उसमा सबै कुरा मिटिङ गरेर पार्टीको सबै हामी कसरी जाने भन्ने गरेर त्यहाँदेखि पछि बालेन प्रधानमन्त्री भनेको त अब बालेन प्रधानमन्त्री नदिनु भयो, रवि हुने भयो, ए डिबी ढकाल हुने भयो, के अर्को राष्ट्र स्वर्णिम वाग्ले हुने भयो, कहाँ के भयो र यसले यो भने कसैले के भने आएनन्। त्यो तपाईँहरूको भरम हो, जनता र तपाईँले मिडियाले दिने भरम हो। त्यो भरम फरक तपाईँहरू भ्यू आउनलाई भरम हो यो। त्यो कसैले के भने मैले तपाईँहरूले खिचाइचिरमा एकदम हेरेर आउँछु, हेरिरहेको छु है। तर कुनै पनि त्यहाँका उम्मेदवार के अरे संसदहरूले रविको राज्यसभाको कसैले पनि सबैको एउटै छ, राजु पाण्डेको पनि त्यही छ, ढकालको पनि त्यही छ। तपाईँहरू भन्नुहुन्छ किन प्रधानमन्त्री भएन, हुन्छ समय छ, आउँदैछ, हुँदैछ, पार्टीले गर्दैछ, हुन्छ। त्यहाँभन्दा के भन्ने त? अनि के रवि
र राजु पौडेलले ठोक्क गरेर भन्नुभयो नि त, उहाँ 5 वर्षको लागि कम्प्लिटली हो भनेर भन्नुभएको छ क्या।
हो त्यो पार्टी ठोक्कर भने त तपाईँहरू के गरिदिनुहुन्छ त्यसलाई उल्टो पाल्टो क्वेसन बनाएर होइन, उसले डिबी ढकालले हुन्न भनिदियो भन्नुहुन्छ, फेरि ल्याएर मिडियामा के हालिदिनुहुन्छ।
उहाँलाई थाहा नै छैन भन्नुभयो त, अब त्यो भनेको कुरा त राखिदिनु पऱ्यो नि त सर।
कहाँ कसरी थाहा हुन्छ त? सभापति छ, त्यो त सिनियरिटी छैन। एउटा राजु पाण्डेको प्याच ए यसो प्रधानमन्त्री थाहा छ, थाहा भएर पनि आएर त नहुँदा प्याच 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 बोल्न मिल्दैन।
ए उहाँलाई अर्थमन्त्री हुन्छ भन्ने कुरा थाहा हुने, प्रधानमन्त्री को बन्छ भन्ने कुरा थाहा हुँदैन उहाँलाई।
के अरे के बस्न पायो भने छ्याट्ट नबस्नु, के गर्न पायो भने गर्नु अनि भन्छन् नि।
अब समानुपातिकमा तपाईँको चाहिँ अब भोलि लगभग लगभग मिति पनि सकिँदैछ, भोलि बैठक बस्दैछ, आज सारिएको छ, फेरि त्यहाँ पनि भाटभैलो हुने होला होइन।
हुँदैन, भाँडबेल केही हुँदैन। समानुपातिकमा अब यस्तो छ, पार्टीको सिद्धान्त र पार्टीको कुरा अब भित्र पार्टीभित्र होइन
तपाईँको सिद्धान्त त उहिले पोलेर खानुभयो नि, यहाँ गोल्ड स्टारवाला कुरा आएको छ, राणाहरूको कुरा आएको छ
होइन त्यो राणा गोली सिद्धान्त अनुसार पार्टीमा हाम्रो पार्टीभित्र ल्याइसकेपछि कसैलाई पनि पार्टीमा हामीले जोइन बनाइसकेपछि, पार्टीमा जोइन भइसकेपछि हामीलाई कति सहजता हुन्छ त भोलि। अब प्रचण्डलाई हाल्ला त त्यो हाम्रो उनीहरूको पार्टीको सिद्धान्तभित्र ल्याएर अब समानुपातिकलाई ल्याएर हाल्दाखेरि तपाईँको त्यो जोड्दाखेरि त्यो मान्छेलाई गराउँदाखेरि को मान्छेले के गर्छ, अब सिट पुगेको छैन दुई सिट, अब बाहिरको मान्छेले हाल्दाखेरि ती पार्टीको सिद्धान्त र पार्टीका नियम विपरीत गएर भोलि ल्याउनु त ल्याइयो, जोडियो, भोलि पार्टीका हरेक नियम, पार्टीको आफ्नो सिद्धान्त छ, आफ्नो विचार छ, त्यो विचारमा आउट हुने मान्छेलाई ल्याएर जोडेर भएन। अब त्यस्तो उनीहरूको मिटिङ हो, त्यो टाइम हुन्छ, लाग्नुपर्छ, टाइम हुनुपर्छ, त्यो टाइम दिनुपर्छ, हामीले समय लगाएर ल्याउनुपर्छ। अब तपाईँको मैले ठाउँ पाएन छ्याक्क बसेर नहेर नपढाएर बसिदिइहाल्नु त भएन नि त, अनि ल्याउन पाएन ल्याइदिइहाल्ने
होइन। समस्या चाङ तपाईँको समस्या घाँटीभन्दा माथि आइसक्यो जनताको, अब हेरेर बस्नु तपाईँहरूलाई फुर्सद छैन क्या तपाईँहरूलाई।
होइन। समस्या चाहिँ हिजोसम्म देश के थियो र? हिजोसम्म देश के थियो?
त्यही
हिजोसम्म समस्या थिएन, देश राम्रो थियो। अब चाहिँ समस्या छैन, बस्यो नयाँ बसेको छैन।
नयाँ पनि आनन्दले बस्ने उसो भए, नयाँ पनि सल्लाह गर्ने, नयाँ मिटिङ मात्रै गर्ने,
ए नयाँको तपाईँले 2 दिनमा सबै संसार सुधार गराइहाल्नु पर्ने देशलाई।
त्यो भनेको छैन 100 दिन गर्छु भनेर घोषणा गरेको त काउन्टडाउन सुरु भएन त भने अब।
काउन्टर सुरु गरेर तपाईँले हामीले देखाएको छौँ त, तपाईँले हामीले पुरा देखाएर गर्नु, उनीहरूले काम सबै सुरु गरेर फाइनल फिनिसिङ गरेर बनाएर मिडिया तपाईँको मिडिया कोअर्डिनेट गरेर मिडियालाई बोलाएर बल्ल भन्ला नि त उनीहरूले। त्यही होइन, तपाईँहरूलाई व्यक्ति व्यक्ति बालेनले भनिदिनु पर्ने अनि प्रचण्ड के अरे रविले भनिदिनु पर्ने।
तर उहाँहरूलाई तपाईँ यतिखेर चाहिँ एक्सक्युज गर्ने छुट चाहिँ छैन रासोपालाई। फेरि एक्सक्युज गर्न थाल्नुभयो भने उहाँहरूको नि हालत अहिले जुन पुरानो पार्टीको भएको छ त्यो चाहिँ याद राख्नु पऱ्यो क्या रासोपाले।
तपाईँ के बुझ्नुहुन्छ? तपाईँ क्वेसन पनि गर्नुहुन्छ, कता बोल्नुहोस्, मेरो कुरा सुन्नुहोस्। एक्सक्युज कस्तो हो भने देशमा तपाईँको रविलाई बालेन के अरे रवि बालेन अथवा रासोपा सबैलाई समय आएको छ, दिएको छ। तपाईँले भने नि अब तपाईँको हर्क साम्पाङ भनेको बौद्धिक मान्छे पढ लेखेको हो भने बौद्धिक छैन उसित, त्यो बौद्धिकमा हर्क साम्पाङ अब के गर्छ नि म एउटा भन्छु अबको दिनमा छैन छैन, अब त्यो कसरी छैन त, किन छैन मैले भने तर अब संसद के हुन्छ भने हर्क साम्पाङलाई यिनीहरूले राज्यसभा ल्याउँदा पनि ल्याउँदैन आफ्नो पार्टीमा, हर्क साम्पाङ आउँदा पनि आउँदैन, छुट्टै बस्छ।
बौद्धिक कसरी छैन त्यो पनि
ऊ टेबल ठटाएर विरोध गरिराख्ने हो जहिले पनि संसदमा।
अनि राष्ट्रवादी मान्छेले तपाईँले अब विरोध
अनि मेरो कसो होइन, उसले नचाहिने विरोध पनि गर्छ क्या, नचाहिने कुरा पनि बोल्छ क्या ऊ। म त्यति महेश बस्ने भन्छु, त्यति महेश बस्ने भन्छु भन्दैन नि त। सेकेन्ड महेश बस्ने भने अनि मैले तपाईँलाई भन्दा तपाईँलाई देशको निकासमा के भन्दैछु भने उसले ठोक्छ, राजसभा तपाईँ राज्यसभाले गर्छ गर्दैन, चुपलाई बस्छ गर्दैन भन्ने कुरा नि। यो 5 वर्षभित्रमा राज्यसभाले गर्नुपर्ने कुराहरू ठ्याक्क कायमलाई त्यो 100% सबै देशै चेन्ज गर्ने होइन। सुरुवात तपाईँको घरमा चामल लगिदिने होइन, तपाईँको घरमा कोठा कोठा तपाईँ भाडा तिर्दिने होइन।
त्यो भनेको छैन जनताले, त्यो कहाँ भनेको छ र?
हो, जनताको बुझाइ त हिजो त्यो पुराना दलहरूले त्यही बुझाएर त्यही बुझाउने अनि भोट लिने जाएर अनि आफूले खाने गरेर त हो नि। तर राज्यसभाले त्यो भनेको छैन। के छ भने देशको भौतिक आधारहरू, भौतिक चिजहरू, देशका संरचनाहरूलाई, जस्तै मैले यहाँ गर्नलाई तपाईँ के छन्, मेरो घर सुधार्नलाई है, मेरो घर मैले पहिला श्रीमतीलाई ठाउँमा राख्नुपर्छ, बच्चा के अरे बाबु सरलाई पनि अनुशासनमा राख्नुपर्छ। अनि त्यो सबै कुरा, त्यो सबै कुरा मिल्दै गइसकेपछि तपाईँ
पार्टीको नेताहरू अनुशासनमा छैन तपाईँको, कहिले तपाईँको चाहिँ भनौँ न शिक्षकलाई उत्तानो पारेर खुट्टामा लट्ठीले हान्नुपर्छ भन्ने खालको कोच आएको छ,
किन तपाईँले देख्नु भएको छ? तपाईँले अनुशासन ए त्यही केपी चाहिँ अनुशासित हो। म यसो
खगेन्द्रजीको गाई काटेर खानुपर्छ भन्ने कुराहरू आइरहेछ, हो कि होइन भन्नुहोस् न।
ए तपाईँहरू त्यो नदिनुहोस् कि तपाईँहरू त्यो हो, तपाईँहरू मिडिया त्यसै भन्छु त, मिडियाहरूले तपाईँ
अब आफै कानुन बनाउने ठाउँमा गएको छ, आफै चाहिँ फेरि यो कारबाही हुनुपर्छ भनेको छ।
कहिले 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 गाई काटेर खान्छु भने उसले कहिले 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 भन्यो?
खगेन्द्र सुनारले बोल्नु भएको छैन।
हिजो भन्यो, अस्ति भन्यो, अस्ति होइन होइन, तपाईँलाई मलाई कहिले भन्यो अन्त कहिले भन्यो भन्नु नि त, ल कहिले भन्यो, कति कति सालमा कहिले भन्यो, कहाँ बोल्यो देखाउनु ल, तपाईँ देखाउनु त, देखाउनु न मलाई, मितिसहित देखाउनु मलाई, मितिसहित देखाउनुहोस्।
ए तपाईँ पनि अन्धकारमै हुनुहुन्छ उसो भए, जहिले भने पनि बोल्या कुरा बोल्या हो नि त, मिडियामै छ त तपाईँको। तपाईँलाई म अफलाइन एकछिनपछि देखाइदिन्छु ल।
तपाईँ हिजो भन्यो, अस्ति भन्यो, अस्ति भन्यो, अहिले आएर भनेको छ, अनि त्यो कुरा पाइयो होइन।
ए जे पनि बोल्न पाइयो,
त्यो तपाईँको
हतियार दियो भने हामी लडाइँ गर्न तयार छौँ भन्नुभएको छ उहाँले, त्यो कुरा याद गर्ने कि नगर्ने?
10 वर्ष 10 वर्ष अगाडि कुरा ल्याएर अहिले यहाँ आएर त्यसलाई जोडेर बिगार्ने होइन क्या।
जिन त त्यही हो नि, जिन त त्यही हो नि होइन र भने।
जिन त्यस्तो हुँदैन। जिन तपाईँ के हिजो ए तपाईँले हिजो
त्यो पुरानो पार्टीले पनि माफी गरिदिउँ त उसो भए, पुरानो पार्टीले पनि 10 वर्ष अगाडि गरे हो, तिनीहरूले जानेन अब सुध्रियो भनेर माफी गर्न सक्यो नि त।
तपाईँ हिजो नाङ्गै हिँड्नुहुन्थ्यो 5-6 वर्ष हुँदाखेरि, अब तपाईँ अहिले पनि नाङ्गै हिँड्नुहुन्छ? कपडा लगाउनु चाहिँ छैन नि। हो, हिजोको हामी
धेरै लामो समय भएको छैन सर, उहाँले बोलेको 1.5 वर्ष 2 वर्ष पनि भएको छैन यो कुराहरू।
धेर यहाँ हो त, हो यो सदनसम्म आइपुग्नुलाई सभासदसम्म भएर देशलाई के गर्नको लागि होइन। तर फेरि बौद्धिक मान्छे मलाई उसलाई त्यो राजसभाको मेरो तर्फबाट राजसभाको नजित्न पर्ने मान्छे पनि फेरि त्यो खगेन्द्र सुनार राजसभा म सिधा भन्छु सिधा
त्यही त, हिजो अस्ति भर्खर उहाँले त त्यो टिचरलाई उत्तानो परेर हान्नुपर्छ भन्नुभएको छ।
होइन, बौद्धिक मान्छे हेर्नु हार्न पर्ने मान्छे राजसभामा एउटा कठाइतले हारी, तर यिनीहरूले हार्दै राजसभालाई दुई तिहाई पुगेन, आफ्नो ठाउँमा छ, घाटा भयो, रात भने जस्तो अझै भएन, अझै अर्कोलाई जोड्नु पर्ने अलि अप्ठ्यारो भएको छ। यसो सुन्नुहोस्, एउटा होइन कठाइतले हार्नै पर्ने मान्छे हो, एउटा खगेन्द्र सुनार हार्नै पर्ने मान्छे हो, एउटा अजय श्रेष्ठ हार्नै पर्ने मान्छे हो।
उठाएकै त्यस्तै मान्छेहरू उठाएको छ नि राजसभामा, अराजकै मान्छेहरू छ नि धेरैजना।
तर अजय श्रेष्ठ हार्यो, कठाइतले हार्यो, तर खगेन्द्रले हार्न पर्ने हो, त्यो मान्छे होइन, तैपनि जित्यो। म के भन्छु भने तपाईँलाई हिजोको दिनमा यहाँसम्म सदनसम्म आएर सदनमा बोल्ने हुनको लागि जब यहाँ आएर अब बोल्ने हो, अब गर्ने हो क्या, त्यो गर्नलाई बाहिर यस्तो तपाईँहरू मिडियाहरू नै तपाईँहरूले त्यसलाई बिगार्ने भनेको बाहिर त्यहाँ त कहिले उल्टो पनि खेल खेल्नुपर्छ, कहिले सुल्टो पनि खेल्नुपर्छ। यहाँ सदनसम्म आउनको लागि अब सदनमा आए अब
बिगार्ने होइन कि सर, बिगार्ने होइन, हामीले खबरदारी गर्ने हो, हामीले त खबरदारी गर्ने हो, रचनात्मक आइडिया दिने हो।
तपाईँहरूले नचाहिँदैन क्वेसन गर्नुहुन्छ, तपाईँ नचाहिँदैन।
मिडियालाई बुझ्ने त उहाँहरूले बुझ्नु पऱ्यो नि त, उहाँहरू पनि फेरि मिडिया फ्रेन्डली हुनु पऱ्यो क्या।
अब सुन्नुहोस्, अब सदनमा आइसकेपछि अब गर्ने ठाउँमा आइपुग्यो क्या, यहाँसम्म आउनलाई जे पनि गर्न पाइयो क्या। हिजो त्यो नगरेर आउन सक्ने पाइयो, आउन दिँदैन, आउन कसले दिन्छ?
ए जे पनि गर्न पाइयो।
रवि आज जेल नपरेको, रविले स्टन्ट नगरेको आउँथ्यो।
प्रतिवेदन सार्वजनिक भयो भने नि तपाईँहरूको धेरैजना चाहिँ अब उम्मेदवार भएको छ, त्यसलाई कारवाही गर्नुहुन्छ कि हुँदैन त्यो भन्नुहोस् तपाईँले।
आज रविको के अरे
प्रतिवेदन सार्वजनिक भयो भने राजसभाको धेरैजना उम्मेदवारहरू त्यसमा लिस्टमा परेको छ, उहाँहरूलाई कारवाही हुन्छ कि हुँदैन ल भन्नुहोस्।
त्यो कारवाही हुन्छ, प्रतिबन्ध कारवाही किन कारवाही नहुनु गर्नु पर्ने? त्यो कानुन सम्बद्ध कानुन कस्तो बनाउँछ?
कारवाही पऱ्यो भने जनताले फेरि चुनाव गर्नु पऱ्यो, राज्यले फेरि खर्च गर्नु पऱ्यो होइन?
यसो यसो एउटा कानुन के बनाउँछ, कानुन त उनीहरूको हातमा आउँदैछ नि त, कसरी बनाउँछन् भन्ने कुरा हो। त्यो कुरा त्यो प्रतिवेदनमा तपाईँले कुरा गर्नुभयो नि, त्यो कुरामा त हिजोको दिनको कुरा ल्याएर त अब त प्रतिपक्षले हाल्छ नै, उठाउँछ नै, उठ्छ नै, जान्छ नै, त्यही भन्दैछु। तपाईँ हिजो तपाईँ पाइन्ट नाङ्गै हिँड्नुहुन्थ्यो त्यो 5-6 वर्ष अगाडि, तपाईँ अहिले 5-6 वर्ष हो,
ए सबैलाई माफी दिने उसो भए हिजो कुरामा।
दिनुपर्छ। अनि जघन्य छैन भने माफी दिनुपर्छ। जघन्य तपाईँले नाङ्गै छ माफी दिनु, जघन्य अपराध छ, हत्या, हिंसा, बलात्कार अनि दिनुपर्छ।
ए जघन्य छैन भने माफी दिनुपर्छ भन्ने तपाईँको कुरा हो। राजसभाले धेरैले माफी दिँदैछ होइन त उसो भए।
देश लुटेको छ भने, देश ठगेको छ भने प्रचण्ड जस्तो मान्छेलाई, प्रचण्ड जितिसक्यो, केपी जस्तो मान्छेलाई माफी दिन मिल्दैन, सेरिया जस्तो मान्छेलाई माफी दिन मिल्दैन, गगने जस्तो मान्छेलाई माफी दिन मिल्दैन। देश लुटेको छ, बलात्कार गरेको छ, हत्या हिंसा छ, खुकुरी हानेको छ, मान्छे मारेको छ, काटेको छ भने त्यस्तोलाई दिन मिल्दैन, कारबाही गर्नै पर्छ।
देशको खर्बौँ रुपियाँ सम्पत्ति जलाएको छ, त्यसलाई पनि कारवाही त हुनुपर्छ होला नि त।
कसले जलायो? तपाईँले देख्नु भएको छ?
सिंहदरबारमा जलाएको भिडियो 15,000वटा फुटेज छ क्या, 15,000 फुटेज छ क्या तपाईँको भन न।
कसले जलायो? तपाईँले कसले जलायो? तपाईँले जलाएको? तपाईँ बोल्दै हुनुहुन्छ, तपाईँले जलाएको?
त्यही त, जसले जलाए पनि त तपाईँ पनि हुनसक्छ, म पनि हुनसक्छ, हो कि होइन भन्नु त?
यसो सर, त्यो दिन त त्यो समय कस्तो हो भने समयमा तपाईँको के हुन्छ भने त्यो कुराहरू अस्तिको जुन भनेको अनियन्त्रित भिड र अनियन्त्रित के अरे के मैले अब बिर्सेँ अहिले त्यो है, त्यो मैले अलिक त्यो अलिक ब्याक भइसकेँ। म हिजो म जागिरी खाँदाखेरि त्यो हुलदङ्गा भिडलाई कुन तहको कुन के भन्ने कुरा मैले पढाएको थिएँ, अहिले बिर्सेँ अलिकति। त्यो त्यसमा कुनैको नेतृत्व थिएन, त्यसमा कुनैको त्यो मापदण्ड थिएन कि त्यहाँ, बुझ्नुभयो नि? त्यो मापदण्ड देशमा मापदण्ड आउने र देशमा त्यो अराजक हुने वातावरण कसले बनायो त्यसलाई कारवाही हुनुपर्छ, त्यो देखिने होइन।
मापदण्ड भए पनि नभए पनि कानुनको अन्तर्गत त हुन्छ नि, विधानको अन्तर्गत विधिको शासन त हुनु परेन।
हुन्न हुन्न हो, त्यहाँसम्म जनतालाई त्यहाँसम्म ल्याउनु, जति गए जोसुकै जाओस्, पार्टीको झोले जाओस् अथवा जोसुकै जाओस्, लुट्न जाओस्, चोर जाओस्, फटा जाओस्, गुन्डा जाओस् चलाउन, त्यो कसलाई कारवाही हुनु न मेरो भनाइ। किन थाहा छ? त्यो अवस्था सिर्जना कसले गर्यो?
ए भनेपछि कसैले कारवाही गर्नु हुँदैन, सबैले आम माफी पाउनुपर्छ भने तपाईँ कुरा राजसभाले त्यही गर्दैछ।
हुन्न, पाउनु अब होइन, त्यो गर्नै पर्छ। जसले त्यो सिर्जना आज तपाईँ आज यसरी आज यो राष्ट्रसभा आएर देशमा आज यो हुटुटी हुन्थ्यो त, त्यो जेएनजी नआइदिएको भए त्यही केपी नै प्रधानमन्त्री भइरहेको थियो, रविलाई हाल्दै निकाल्दै हाल्दै निकाल्दै गरिरहेको थियो। हो त्यो चेन्ज हुनु परेन। हो त्यसमा जसले सिर्जना बनायो नि त्यो वातावरण, जसले सिर्जना त्यो हुनुपर्ने जल्नुपर्ने त्यो अवस्था देशलाई त्यो अवस्थामा जनतालाई
अनि तपाईँको यो विचार सुन्दा, तपाईँको यो धारणा सुन्दाखेरि त कतै अराजकतिर जान्छ, झन् डर लाग्न पो थाल्ने स्थिति आइसक्यो क्या।
होइन अराजक जाने होइन। अब सिर्जना गरे फेरि जान्छ, फेरि राष्ट्रसभामा जुन सत्तामा बस्ने त्यो गलत सिर्जना गरे त्यो फेरि हुन्छ देशमा। किन भएन? 2064 सालमा राजालाई अलिकति के कुरा राज्य संस्थाले के गरेको थियो र त्यो भएको अहिले फेरि केपी राजा
अब भोलि तपाईँ बालेन सरकार हुँदाखेरि भोलि तपाईँको आन्दोलन भएर यसरी सिंहदरबार जलाउन गयो भने कारवाही गर्ने कि नगर्ने, आन्दोलन भयो भने गोली हान्ने कि नहान्ने, त्यो पनि त होला नि त।
होइन, यसो गोली हान्ने कुरामा त्यो अवस्था ल्याउने मान्छे नै कारबाही हुन्छ, त्यो जाने मान्छे हुन्न। त्यो अवस्था सिर्जना अबको सरकारले त्यो अवस्था सिर्जना गर्ने नगर्ने होइन।
ग्रान्ड डिजाइन गर्ने, स्क्रिप्ट लेख्ने त बालेन शाह भनेको छ त कारवाही आफूबाट सुरुवात होला, त्यो पनि भन्नुहोस् तपाईँले।
तपाईँले देख्नु भएको छ, तपाईँले हेर्नु भएको छ, हेर्नु भएको छ, तपाईँले देख्नु भएको छ, मलाई देखाउनु त कस्तो जे पनि स्टेट लिन पाइयो, पाइयो नि, किन पाइएन, किन पाइएन, पाइयो नि।
सब भनाइ त्यही नै छ तपाईँको। स्ट्याटस लिएर उक्साउने, भिड उक्साउने उहाँ नै होइन, पाइयो।
आफूलाई चित्त होइन, चित्त बुझेन भने चित्त अहिले पो जिम्मेवार भयो, हिजो जिम्मेवार थिएन, हिजो नगर प्रमुख थियो, नगर प्रमुख लिएर वडा अध्यक्षलाई भनेको थियो, नगर प्रमुखले देशको प्रमुखलाई भनेको थियो गलत नगर है, खबरदारी गरेको थियो, खबरदारी मान्यो।
जिम्मेवार प्रधानमन्त्री जस्तो मान्छेले जे पनि लेख्न पाइयो। हिजो किन थिएन? काठमाडौँ महानगरपालिका मेयर थिएन उहाँ?
आज अराजक भयो केपी, आजै साला ड्याङ ड्याङ गोली हान्नुलाई मैले हानेको होइन। आज के भन्यो केपीले? अर्को कुरा हेर्नुहोस्, केपीले एउटा एआई भन्यो झापामा गएर, अर्को के भन्यो त्यो के अरे त्यो के भन्छ के उ गरिरहेको थियो त्यसरी के बोल थाहा छ
अनि उहाँले बोलेको कुरा त उहाँले सजाय पाइहाल्नु भयो नि, छोडिदिनु न अब यो कुरालाई।
कहाँ मेरो के बोल्यो? हो त्यस्तो फेरि पनि त्यो सरकारमा त्यो सिर्जना भयो भने अबको सरकारले त्यो गर्यो भने त्यो हुन्छ, फेरि ढुक्काउनुहोस् हो। अनि कारवाही कसलाई हुने? त्यो हुनेलाई कारवाही हुन्न, बालेन होस् सरकारमा होस् जो त्यसलाई कारवाही केपीलाई हुनुपर्छ। अहिले त्यसमा सबैको के त्यो सरकारमा रमेश लेखक अनि केपी शर्मा ओली त्यो सिडिओ देशमा चाहिँ अरू के बन्द गर्न के त्यो के मन्त्री रे, होइन आइज के मन्त्री छैन, अरू के राई हो कि गुरुङै के भन्ने त्यो
आइजिपी भन्नुभयो।
पृथ्वी सुब्बा गुरुङ,
पृथ्वी गुरुङ, त्यस्ता व्यक्तिलाई कारवाही गर्नुपर्छ। अहिले त्यो आएर जलाउनेलाई आन्दोलन गर्ने आन्दोलनकारीलाई कारवाही गर्ने होइन,
तपाईँले भने जस्तो घुसपेट हुने व्यक्ति प्रमाणित भयो भने उसलाई पनि कारवाही चाहिँ हुनुपर्छ।
हुन्न गयो त्यो पठाउने तिनीहरू नै हो त, फेरि घुसपेट हुने पठाउने तिनीहरू नै हो। अनि त्यो अरू जनता आउने जनता त अब देशको अवस्था र देशमा
पठाउने तिनीहरू नै हो भने तपाईँसँग नि प्रमाण छ त?
हो पठाउने झोले जब घुसपेट हुने त्यो व्यक्तिको झोले जब केपीको झोले दाहिने हात देखिन्छ अनि रविको पनि दाहिने हात देखिन्छ, सेरेको पनि दाहिने हात देखिन्छ भनेपछि अनि तिनीहरूले नपठाए कसले पठायो त? त्यो प्रमाण चाहिन्छ?
ए रविको पनि दाहिने हात थियो त्यहाँनिर।
तपाईँ थियो भने होइन, देखिन्छ र छ भने प्रमाणित हुन्छ भने तिनीहरूले पठाएको। र मेनको सबै तीभन्दा पनि त्यो जो पठायो भने तिनीलाई कसैलाई केही हुनुहुन्न आन्दोलनमा जानलाई होमिनलाई कसलाई हुनुपर्छ? त्यो अब देशको अवस्थालाई त्यो सिर्जना गर्ने, देशमा त्यो अवस्था ल्याउने र देशमा त्यो हुन बाध्य, देशमा जनतालाई ती गर्ने बाध्यता हुने, बाध्य गराउनलाई त्यो व्यक्तिलाई
वर्तमान सरकार भनेपछि एमाले र काङ्ग्रेसको सबैजना तपाईँको त्यहाँ पर्ने भयो
एमाले काङ्ग्रेस मात्रै भएन, त्यहाँ जुन सत्तामा मेन राजकाज गरेर बसेको थियो नि जुन के अरे आर्जु भाउजू थिइन्, सेरेलाई भन्दिनँ म, सेरे पार्टीगत भएन, सेरे त कुनै पद खाएर बसेको थिएन त, मन्त्री थिएन त, हो जिम्मेवार होइन होइन।
सरकारमा, उनीहरू त्यहाँ त काङ्ग्रेसको हिसाबले उहाँ पनि त जिम्मेवार हो नि त, होइन र? उहाँहरूको चाहिँ मिलिमतको सरकार होइन र?
ए सरकारमा थिएर नि सेरेले गोली हान्नु होइन त, होइन केपीले भने हो, रमेश लेखकले भने हो, सेरेले भने होइन त।
फेरि फेरि जोगाउने तपाईँको जस्तो कुरा आयो त फेरि।
सरकार जोगाएको होइन, जोगाएको होइन। सेरे त पार्टीगत भए पनि सरकारमा त्यो गठबन्धनमा सरकार बनाए पनि सरकारभित्र कुनै पदमा छ, केपी शर्मा प्रधानमन्त्री छ, रमेश लेखक गृहमन्त्री छ, अनि पृथ्वी गुरुङ के छ त्यो के मन्त्री थियो। ती व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ, ती जाने व्यक्तिलाई कारवाही गर्न मिल्दैन।
अनि यति
राष्ट्रपतिले आम माफी दिनैपर्छ, म पनि त्यही भन्छु।
दिनेशजी, यतिखेर तपाईँ आम जनताले कारवाही गरिसक्नु भएको छ, उहाँलाई लगभग लगभग होइन चुनावबाट हारिसक्नु भएको छ।
त्यस्तो कारवाही हुँदैन।
अन्य कुरा प्रमाणित भयो भने कारवाही होला नि त।
प्रमाण त सिधा भएको छ त।
अब रासोपाको सरकार आएको छ, रासोपाको सरकारले गर्ला क्या?
प्रमाण तपाईँलाई प्रमाणित म किन गरिदिन्छु भन्दा यदि अराजक थिएन, देश सरकारमा राम्रो सरकारमा प्रधानमन्त्री राम्रो थियो भने, प्रधानमन्त्री सक्षम र सभ्य थियो भने देशलाई केही भएको थियो भने त्यो समय आउँदा पनि आउँदैन थियो, त्यो दिन आउँदैन थियो, यो दिन पनि हुँदैन थियो, यो दिन पनि उसले भोग्नु पर्दैन थियो। त्यो दिनमा गलत भएर प्रमाण त भइसक्यो त।
प्रतिपक्षमा शक्तिशाली त तपाईँको रासोपा पनि थियो नि, उसको भूमिका देखिएन फेरि, त्यो पनि भन्नुहोस्।
कहाँको शक्तिशाली त राजसभा? राजसभाको एउटा रवि हो, अर्को शक्ति त्यो कहाँ शक्तिशाली राजसभा?
ए छुट पाइयो, छुट पाइयो रासोपाले।
एउटा रवि हो, रविलाई लिएर कोच्याएको थियो। अनि अर्को कुरा, रविलाई चाहिँ साला अनि आन्दोलनले छुट्यायो भन्छ, रविलाई मर्न जा भनेर पठाएको हो। त्यस्तो बेलामा सुरक्षा दिएर राख्ने बेला साला केपी शर्मा ओली हेलिकप्टर भाग्ने
नक्कली कागज बनाएर बाहिर निस्किने, उहाँ निस्केपछि 14,000 मान्छे निस्क्यो नि त नि, होइन र भने त्यो पनि त हो नि।
होइन, रवि निस्केको होइन, रविलाई धुलमुलमा मार्नलाई पठाएको। तर रविको राजनीतिक प्रतिशोध भने त दुई चारजना झोले थियो होला, अरू त सबै त्यहाँ जनता थिए, आम जनता। आम जनताले त रविलाई राजनीतिक प्रतिशोध राज्यलाई मार्न हुन, उसले मार्न पठाएको। त्यो ठाउँमा केपी शर्मा ओली जेलमा थियो भने केपीलाई पठाइदिनु त, केपीलाई ती मारिदिइहाल्थ्यो।
पक्कै पनि दिनेशजी, तपाईँको यो चाहिँ प्रतिवेदन सार्वजनिक भएपछि यो कारवाहीहरू हुँदै जाला, हामी संवाद गर्दै जानेछौँ।
अनि कारवाही हुने, मेरो कारवाही हुनुपर्छ। जति जेएनजी आन्दोलनमा जति मान्छेहरूले आन्दोलन गरे यसले त्यो जलायो, यो फोटो देखाएको थियो, त्यो फोटो देखाएको थियो, यसलाई कारवाही गर्छ भने हुन्न, हुँदैन। त्यहाँ त्यो गर्न बाध्य र देशमा त्यो अवस्था ल्याउने मान्छेलाई सिर्जना गर्ने उसलाई कारवाही हुनुपर्छ, कारवाही हुन्छ।
कारवाही हुनुपर्छ भने तपाईँको मान्यता।
जुन सरकारमा त्यो समय सरकारमा जो थियो त्यसलाई कारवाही हुन्छ, सबैलाई कारवाही हुन्छ, सरकारमा हुनेलाई कारवाही हुन्छ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, ओके।